सिनेमामा काम गर्ने एउटा व्यक्तिको हैसियतले चाहिँ हामी कहिले पनि कुनै पनि ठाउँलाई अवहेलना चाहिँ गर्दैनौँ। हाम्रो लागि जति पुरानो, जति ऐतिहासिक र जति पछाडि राखिएको ठाउँ हुन्छ उति नै महत्त्वपूर्ण भएर आउँछ सिनेमाको दृष्टिकोणबाट, किनभने त्यहाँका कथाहरू छोइएका पनि हुँदैनन्, त्यति प्योर ठाउँ हो। र यो फिल्म गर्दाखेरि नै मैले कता कता कर्णालीमा बाँच्ने मौका चाहिँ पाएँ फिल्म बुलाकीबाट, जसले बेस्ट फिल्मको एउटा अवार्ड पनि प्राप्त गर्यो। यो हामी सबैको लागि एउटा उपाधि नै हो भन्छु, हामी सबैको लागि एउटा सफलता नै हो भन्छु, किनभने कता न कता हामीले कर्णालीमा एक किसिमको प्रकाश पार्ने कोसिस चाहिँ गऱ्यौँ यो सिनेमा मार्फत।
हामीहरू कर्णाली जाँदै गर्दाखेरि एकदमै धेरै उत्साहित थियौँ, किनभने कर्णाली यस्तो रिजन छ, फिल्म बन्दै गर्दाखेरि आइदर त्यो क्यारेक्टर बेस्ड फिल्म बनिरहेछ या कथा बेस्ड बनिरहेको हुन्छ होइन। कर्णालीमा हेर्दाखेरि कथाहरू पनि नयाँ नयाँ छ, चरित्रहरू पनि नयाँ नयाँ भेट्न सकिन्छ कर्णालीमा। त्यो being a film maker Dinesh sir, Shiv sir हामीहरूलाई रिलेट गर्न सक्छ। कर्णाली स्टिल एकदमै धेरै एक्सप्लोर गर्न बाँकी ठाउँ छ। चक्रदाजीसँग हामीहरू लगभग सहकार्य भएको 8-10, कति भयो हामी 10 वर्ष जस्तो हुन लागिसक्यो होइन, प्रेमी टूको बेलादेखिको। सो हामीहरू एकदमै धेरै एउटा कम्फर्टमा छौँ अनि एकअर्कालाई बुझ्ने इन्टेन्सनको कुरा पनि हुन्छ होइन। चक्रदाजीको इन्टेन्सन जहिले पनि समाजको उन्नति, बेहतर त्यो प्रगति हुन्छ, त्यसलाई के भन्छ, अब जस्तै उहाँहरूको बागमतीको अभियानको कुराहरू भयो, उहाँको पहिलाको पास्ट एक्टिभिटी, सोसल एक्टिभिस्टको रूपमा मैले चिन्ने गरेको छु होइन। फिल्म मेकर त फिल्म या फिल्म इन्थुजियास्ट त छँदैछ, हुनुहुन्छ नै, त्यो बाहेक पनि उहाँ एकदमै सोसल एक्टिभिस्टको रूपमा हुनुहुन्छ र चक्रदाजीले मलाई अफर गर्दै गर्दा, यो चिजहरू अप्रोच गर्दै गर्दा म एकदमै एक्साइटेड थिएँ, किनभने this is something related to फिल्मलाई पनि फाइदा त छँदैछ, तर एउटा सोसल एङ्गलबाट पनि someone like him can lead it जस्तो लागिरहेको छ है।